पुरै मध्ये बर्खा जस्तो छ। देख बाँस काट्न जाँदैछु। खाएको बाँस चाहिँ सानो छ तर यस्तो गरम छैन। क्या हाले आपका?
अनि बेल्नु परमा चिउरा पनि ल्याइदिएन, भोलिदेखि चिउरा मात्रै खान्छ यसले।
केही पनि।
कसले?
आमामा आयो है, आयो है, अब।
यहाँ लक्ष्मी भान्जा यहाँ माथि लिएर।
दिन थालेछ भान्जाले एक्लै।
मेरो छैन। किन त भोलिको त्यसले त एक नानु बादे।
छेउटा होइन।
अब त्यहाँ प्याटी।
तिमीकोबाट कता राखिदिनु भयो?
उपरै छ।
कोही चाहिँ भातमै सुतिसक्यो तल।
फोरी।
कोदो रोप्नु पऱ्यो, यसरी राति डढाम उचालेर लाउनु पऱ्यो। लगाउनु म चाहिँ हिँड्नु सक्नु। के हो मौसम यस्तो यार, बिहान रातभरि पानी पऱ्यो, बिहान यस्तो छ है मौसम। यो त पुरै बर्खा, पुरै मध्ये बर्खा जस्तो छ। देख्न सक्नुहुन्छ हाम्रो पर यति धेरै छ कि यति धेरै छ। साउनमा त यसलाई ढुकुर भन्नुपर्छ भन्थ्यो पहिले पहिले। यो चाहिँ फेरि कति कराएको नि। किचन पनि यस्तो हुँदैछ साथीहरू, सबै कामहरू सकिएको छ। अब यहाँ टक्क यो काठहरू हटाएर यहाँ ढलान गर्नु मात्रै बाँकी छ। यहाँ भित्तामा ढलान अनि भुइँमा ढलान गर्नुपर्ने छ। सिमेन्ट पनि झारिसकेको छ। सो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो आजको अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने। म पनि एकदमै आरामै छु साथीहरू। अनि म चाहिँ अहिले 6 बजिरहेछ अनि भर्खर उठ्दैछु। पुरै देख्न सक्नुहुन्छ कि आजको मौसम के हो, रातैभरि पानी परेको थियो, भर्खर पानी चाहिँ रहेछ। तर यस्तो छ मौसम चाहिँ, यस्तो दिन छ होइन। ल तल जा कराउँछस्। यहाँनिर ढोका भिजेछ यति, यतातिर यहाँनिर थोरै यता च्यादर लगाउने बेला भइरहेछ। निस्किहाल्यो, थुनिदिन्छु कि त। यहाँ मान्छे नि न्याउ न्याउ गरेर के भएको र मौसम यस्तो छ्याट। ल म चाहिँ लागेँ साथीहरू, बिहान यस्तो छ दिन, के हो यस्तो मौसमको हालत। म चाहिँ यहाँनिर टुप्पा मकैको टुप्पा निकालेर चाहिँ त्यो सुली राख्नु यस्तो के भन्छ हो त्यो राख्नलाई चाहिँ बाँस काट्न जाँदैछु। ठ्याक्कै हिजोसम्म दिन ठिक ठिकै थियो, आज हाम्रो टुप्पा राख्ने दिन चाहिँ यस्तो भइदियो कि पानी यति धेरै पर्दै राति, अनि अझै पनि पानी पर्ला नै जस्तो छ। आज टुप्पा राख्ने भनेर खेतालाहरू यताउता खोजेको होला आपाले ए आमाले, तर यस्तो छ है साथीहरू, यस्तो छ है। मैले चाहिँ बाँस लिएर झर्दैछु यहाँनिर। यो बर्खाको बाँस, बाँस चाहिँ सानो छ तर यस्तो गरम छैन, पुरै गरम न गरम। ए यहाँ त के हो यस्तो पारा, यहाँ त ढुट्टो पिठो चाँदनी चेट भएछ त मकै त यार। यो चाहिँ हाम्रो पछौटे मकै एउटै बिना भाँचिएर साथीहरू, सबै गोरुलाई हुने रहेछ अब घाँस खुवाउनु मात्रै। अल्झाएर मारेको छ जुगाले टोकेर साथीहरू बिजोग पारिसक्यो आमाले। यदि बिउ फाल्नु भएछ हाम्रो टुप्पा पनि सबै कुहिने भयो साथीहरू। अब लोथ भिजेरै यस्तो छ हालत। हाम्रो कोदो रोप्ने चाहिँ यो तल्लो तल्लो 3वटा गएर अनि यहाँ माथिल्लो एउटा गएर 4वटा हो। बेडे चाहिँ यही भइहाल्यो। यो घाँस साथीहरू अस्ति काटेको यत्रो भइसक्यो कि यसलाई चाहिँ हाम्रोतिर चाहिँ यसलाई गिनी गिलास घाँस भन्छ, तर यसलाई खास नेम चाहिँ यसको चाहिँ नाम चाहिँ नेपियर रहेछ। यति धेरै हुन्छ होइन, यो चाहिँ वर्षमा दुईचोटि तिनचोटि काट्दा पनि यत्तिकै पलाइरहन्छ क्या यो घाँस चाहिँ, पुरै यस्तो छ। अब यहाँनिर टुप्पा राख्ने ठाउँ बनाउने भन्नुहुन्थ्यो, त्यही भएर मैले बाँस पनि ल्याइदिइसकेको छु। के गर्नु साथीहरू, बिहान बित्छ यत्तिकै केही नगरिकन। हेलो ढुकुर, क्या हाल है आपका? भित्र छिरिहाल है, आउनु पास होइन सट्टै। म चाहिँ खाना खाइसकेर पनि ड्युटी लाग्दैछु, अनि फेरि पानी पर्न थाल्यो साथीहरू। के भन्ने आजको मौसम, आजको दिन। भोलि र पर्सि रोपाइन्छ, आजदेखि यस्तो छ। बिहानदेखि नै माथितिर दाईहरू अनि भाउजूहरू झरिसक्नु भएको छ टुप्पा।
राख्नलाई दिउँसो नभ्याउनु हुने अरे, अनि बिहानै राखिदिनु हुने अरे। सबै सहयोग गर्नु झर्नु भएको छ दाइहरू। अनि आमाहरू पनि गइसक्नु, म चाहिँ खाना खाएर निस्केको। फेरि पानी छिट्याउनु थाल्यो। अफिस पुगिन्जेल पानी नआओस्, बरु दिउँसो आओस्। बाटो यस्तो गाह्रो हुँदैन क्या पानी चाहिँ पऱ्यो भने। अनि मैले हिजो गम्बुट पनि फेरि हिजो अफिसमै छोडेर आएको छु साथीहरू, जुत्ता लाएर आएको। यस्तै हिलोमा जुत्ता कस्तो हुन्छ थाहा छैन। अब म चाहिँ लागेँ ड्युटी।
धपक्क मकै भात मकै नङ्ग्याउनु पर्छ।
आएको त नि।
लु लु पकाएको लु।
इस
यो के गर्नु अहिले?
के नि के आमा धुवा त कत्रो यो मान्छे नि देखिँदैन त।
भोलि खानु। अहिले त गाडी गरेको आएको गयो, यसले पुग्छ।
यो मात्रै
के खान्छ त? 40 जुत्ता कि 36 40 जुत्ता बनाइछु अरे बालेर मैले मात्रै।
ए
अनि बेच्नु भइसकेको परमा ए यो पर भनेको हाँस्दै थियो।
जाऊ जाऊ बहिनी, चम्ची लिएर आऊ। सानो बेबी, बेबी गुड।
चम्ची आउनु बित्तिकै काम गरी काम लगाइहाल हो।
जाऊ मेरो छोरी ल्याउँछ नि चम्ची।
10 केजी झरेछ, 12 केजीको मान्छे त सुम्नीमा
को ल
ल
भात खाँदैन नि त अचेल।
खालि त्यो ऊ चिउरा पनि ल्याइदिएन, भोलिदेखि चिउरा मात्रै खान्छ यसले।
अस्ति 12 केजी थियो, फेरि अस्ति लगेर चेक गरेको त 10 केजीमा झरेछ।
चिउरा खाएरै हलुङ भएको होला।
आलचाले होला हौ, सुँगुर पनि घटेर खर्लकै, मान्छे पनि घटेर खर्लकै।
माम नखाएर हो नि।
के
कति खर्च गर होला?
रियाङ हाई भनिदिने त।
है
टिकटकमा निकै बन्ट होला है, उताइदिए गर्छ त यो केटा त। हेर्छु हरिहरि मन्टबाट यसो हेर्छ।
चारो ल्याएछ?
लिएन छ।
हेर्दा मामाको हाई भनिदिनु त, हाई
ल्याएन त।
हाई हेलो
भनिदिनु, हाई भनिदिनु, हाई।
केही पनि ल्याएन।
कसले
पालिकाबाट लगाइदिने भनेको लगाइदिएन हौ।
अस्ति बजारको दिन?
हजुर बजारको दिन थाहा त है।
बजारको दिन होइन, हिजो चाहिँ आएको।
चाहिँ को चाहिँ जेठो हो? दुईजना उता उतै छ त जुम्ले हो।
10 केजी त छ।
भाइ कति केजी छ?
भाइ चाहिँ जोख्न न
भाइ त 13, 10 12 13 10 12 होला।
होइन, यसलाई त क्या चिज ल्याएर खुवाउने होला भयो
सुम्नीमा
ल
के हो
केटाकेटीलाई?
यसलाई धानी लाउनु छ,
यतिखेर खानेकुरामा झगडा गर्छ भात दियो त झटाएर हानिहाल्छ।
केही खाँदैन। लिटो त खानु छोडो।
कसैले खान्छ त यहाँ त।
कसले त्यसो भए त कहीँ यस्तो ल्याएर लाएर हिँड्नु पऱ्यो कता कता।
एक
के आश्वासन देखाएर दिनभरि भाषण गरेर।
हेलो हेलो आम्मा मामा आम्मा मामा आयो है आयो है अब
झन् झन् पर
घोडा चाहिँ पिल्सिने भयो तेरो।
आमा मामा
आम्मा हेलो भेटे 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 भेटे
घरि घरि उभिन ठान्दैछ।
आम्मा मामा
माथि ऊ एल्डेको छोरी पनि दुई पाइला एक पाइला हिँड्दो रहेछ टुक्कु टुक्कु। तर
केटीहरू हुनाले बढ्दैन अरे कि, मैले यसो नेटमा हेरेको थिएँ।
होइन होइन त्यस्तो के हुन्थ्यो।
हजुर हो अरे भाइ,
ए
होइन नि, मेनुका 9 महिनादेखि हिँडेको मान्छे नपढेको भन्नु।
हो हो। मैले
ए
आम्मा मामा के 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 के
हाम्रोहरू यिनीहरू 15 महिनादेखि हिँड्ने उयो हो क्या। मेनुका 9 महिनादेखि हिँडेको आज चाहिँ 12 होइन नि, घोडैले हिँड्छ हिँड्थ्यो भने।
हाम्रो पार त
हिजो त हामी तिनजना मात्रै भात खाएर बस्यो, आज चाहिँ अलिक धेरैजना भयो।
आमामा लु आयो न ए भाइ,
अस्ति पूर्णिमाको 7 बजी रित्तै देखाउँदै थियो भिडियो।
ल चुई त हाल, कोही त थिएन नि, म आउँदाखेरि अन्धकार थियो।
यो त नआउला भन्ने त थाहा भइसक्यो यसलाई।
ओहो हेलो हेलो राम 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 रमट चलेको हेर। ओ हेलो
आज के खुसी भयो त भन।
घरमा यत्तिकै डङ्ग डुडुङ बुडङ्ग बुडुङ।
यतिखेर हो नि त खुट्टा लगाउनु पऱ्यो नि त, हात खुट्टा चलाउनु पऱ्यो।
बालाले त अब लागेको छ, बाला लागेछ कि
कस्तो मजा अँगालो मारेर निकाल ल, यस्तो गरेर अँगालो मारेर पक्रिन्छ क्या ठुलोलाई चाहिँ हातले भ्याउँदैन भनेर होला। ल
ढुस आन, ढुस ढुस, खै ढुस ढुस आन।
त्यहाँ हुँदैन।
आएको छ है, आएको हो।
ए यहाँ हेर, यसलाई ढुसी, यसलाई हौ, यसलाई,
होइन यहाँ त
खै मलाई म रसियाल्छु म।
त्यसलाई होइन, यसलाई, यसलाई ढुस, यसलाई, यसलाई ढुस हान, ढुस
खैलो खैलो मलाई ल्याउ ल्याउ है, ल्याउ ल्याउ।
ओहो लात्ता दिँदैछ घुमाइ घुमाइ लात्ता।
ढुस ढुसतिर ढुस ढुस हान, गोल बना, गोल खै गोल खोइ
आगो डराउनुपर्छ है बच्चाहरू।
म त खाएको खाटो खान्छु।
त्यो मसला
होइन, उ त्यहाँ खोले चाहिँ
हेर न, सँगसँगै जुत्छ त।
पाल्लो पाल्लो ल्याउँछ त हात त।
खोइ हात पनि
सुषमा सुन्दिमा, सुषमा सुन्दिमा।
खोइ खोइ
ल अब गयो अरे, गयो गयो अरे।
बोलाएको गयो।
अबुई अबुई
बिरालो खेल्नु पानी घोप्टो रे गिलास डाइट हान्दैछ।
यहाँ लक्ष्मी खान्छ, यहाँ माथि
खोर्सानी लाउनु भयो क्या आमा?
प्लास्टर गरेर ड्याम्म
खोर्सानी लाउनु भयो क्या?
अँ यहाँ नानीले झिकेर
ए
आमा किटीको पानी लडाउँछ है। यता एउटा औँलाले मात्र तान्नु पायो भने त लडाइहाल्छ, तानिहाल्छ।
नानीले झिक्यो अनि दाल खान्छ, धेरै खाँदैन
धेरै झ्याम
मायल दाइको
गयो फेरि। अनि मकै बनाइदियो 40 जुत्ता, दुईजना तिनजना दुईजना भयो दाजुबहिनी, ए आमा छोरा भएर
आज त
फुपू गर्दै हो र।
होइन नि, माग तल
जेठमा पनि आएको रे।
आज मैले लक्की अङ्कललाई सामान रिसिभ गर्नु लागेको थिएँ 1350को।
गएको
ल दिन थालेछ भान्जाले एक्लै।
पिरो छ तरकारी छैन आम्माको त्यो
निर्मलमा छैन त्यो नलाएको मैले।
तपाईँलाई
हिजोदेखिको म मेरो हातको टारो रोएर म छक्क पर्छु।
चिसोले हो क्या
होइन खै के हो के हो।
त्यसो मौसम फेरि अब
होइन कि फलपमा जानेर पनि बितिसकेको छ।
मलाई चाहिँ रातभरि मरेको विषादले ओह्रालो झारेर भिरमा उलेको थियो। त्यहाँदेखि चाहिँ म
त्यसो फुक्नु लाउनु पर्थ्यो।
घाँस काटौँ कि नकाटौँ हुँदै घाँस काटेँ।
अब त भ्याउँदैन त के गर्नु,
सबैजनाले एक एक चम्ची चाख्नु न, केही पनि
होइन
ल
लगाइन मरमसला पनि
मसला बत्ती दिएछ होला त।
सुन्निमाले, ए सुषमाले सुन्निमाले यो खान्छ।
चाख्नु है।
ऊ तल दिनले ढराइसक्यो,
मसला पिसेको थियो,
दुईजना तल गएको छ,
धारिसकेको छ।
अनि अहिले भात खाऊ है ल,
ठुलो मान्छेहरू एक एक चम्ची।
हुन्छ
खाइदेऊ न अनि पहिले नै त्यसलाई कस्तो त गति पर्ने चिज।
चम्चीले
चम्ची कान्छी।
साउन 15 को खिर
अर्को त ऊ बाल्टीमै छ, के
खिर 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 खिर
बाल्टीमै छ अरे,
खिर खिर
बाल्टीमै छ। होइन बिहाको त त्यति नभए आज सकिँदैन थियो टुप्पा पनि।
खिरै खिर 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 खिर।
आधा हत्ता भात पनि पकाएँ
कहाँ राख्नुभएको आमा थुक्पा चाहिँ?
त्यो त्यो कोदोबारीमा
बाँसमा होइन तलै। ल कोपा र नाति बसेर मजाले ल
दाली खाने बाजे।
आमा आमा आमा
झन्डै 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 हप्ताइहाल।
यहाँ लगायो।
आमा
लु म चाहिँ भात खाइसकेँ, अरू सबै अब
अब यही चाहिन्छ त्यो अनि दाल खानु नानीले राख्दैछु मैले।
ओ मोटे भात खाएको कि झ्याम्टा खेलेको?
म त्यो अब त्यतिकै भए
ल ल
यो त्यो घाइ हेर्न।
सबै टाउकोतिर नुन नै नुन।
ल बुढो हुने भयो भान्जा अब।
त्यसले त बिग्रिँदैन केही, त्यसमा त भोटिको त्यसले त के
ए
ल ल
कस्तो मान्छे हुन्छ हौ यो मान्छे त।
हातमा अलिअलि पिरो थियो कि अब
ए यसमा होइन राखिनँ त मैले, ए यसमा छ हो, ऊमा चाहिँ राख्छु मैले।
यसमा छ आउले टोक्ला भाइ
एउटा खोर्सानी फाल्नु फाल्नु मलाई।
ल हाल्नु त
भयो आमा त।
नहाल्नु बाजे दालिदिनु
दाल
को
बाउ नि त्यतिकै हिँडेछ। म त 5:30मा त आइपुगेको थिएँ, तैँले फोन गर्दै म पनि गर्दै थिएँ। त्यहाँदेखिको पर मकै
नानाले कतिखेर फोन गर्नुभएको छ? मैले त यहाँ आएर हेरेको।
अब उतै छ भने यता म यता पिठो पाएन लिएर आऊ भनेर फोन गरेको थिएँ।
ए उति पाइहाल्छ नि।
मिस्टरमा छ
ल त्यति थियो।
उहीँ छ भने ल्याउनुपर्छ।
त्यो छुट्टी भइसकेको थियो होला होइन। छिटै आउँथ्यौँ कि फेरि लास्ट टाइम हिँड्ने बेलामा भिडियो बनाऊँ न भन्नु थाल्यो हेड सरले, अनि
कोपी माथि लेख आइरहेछ मैले, लेख भएको छ कोपी,
फेरि फर्केर गयौँ क्या।
कोपी छ नि, तर भोलि त अब भ्याइँदैन, भोलि
म्याडम पनि थियो त
सबै जानुभयो। म्याडमलाई त सामान लिएर पठाइहाल्नु
के ठाउँ
कस्तो भयो बाउ त भोलिसम्म खान्छ, पर्सिसम्म खान्छ, तेल मात्रै छ के त अनि बिग्रिँदैन।
सुँगुर काट्छ अरे भेन त्यहाँनिर भनौँ।
लागेर के मोटे भएछ, रेकर्ड भएको
अल्छी अल्छी गएर अल्छी गएर
हुँदैछ त।
अल्छी होइन हौ।
आफू त्यहाँ प्याटी टापर पुग्ने हिँड्नुपर्छ, तिमीहरू अल्छी भयो।
उहाँहरू मामालाई हाई भन्दै हेर्दैछ भिडियो ढल्की ढल्की कहाँ छ मान्छे भनेर।
हो गाडी टिरमा पनि यस्तै गर्छ सानोले त, यसो गरेर हेर्छ।
त्यो उसको अनुहार देख्छ नि त नि, कसरी हेर्दा देखिन्छ मजाले भनेर हेरेको नि।
पछाडिपट्टि पो हेर्छ त उता।
कस्तो मजाले हिजो पनि दुई खेप हेरेँ, आज बिहान पनि हेरेँ। अब एक माना चामल ठिकाउनुपर्छ है मेरो नातिलाई टिका लाउनुलाई।
चामल त पातलो पातलो लाउँदा नि भयो, पैसा त ठिक पार्न धेरै होइन।
पैसा त कोकुले, कोकु त अब कहाँ जानु ल्याउनु, नातिहरूले ल्याउँछ अब। म त भोजीको छ होला, भोजी पनि आज त घाँस पनि काटिनँ, उतै हिँडेको हिँडेकै।
पल्मा लाउनु राम्रो छ नि त।
मामा देख्दैछ भन्न।
ए
खाना पोबादे
सबै टाउको कपाल फुल्छ होला है पछि सेतै।
हुँदैन हौ, के को फुल्छ।
ल नानालाई भाइले कुट हो
मेरो मोबाइल लग्यो।
होइन, मैले झोला उता गोजीमा राखिदिएको छु, तपाईँको हो त्यो धुनेको ज्याकेटमा।
ए सुनमा राखेको मैले ए
त्यो खै हो।
आधी खाऊ न, म आधी खान्छु।
म त अगाडि अवश्य राख्नु न, अब भोलि बिहान खानु मिठो छ र।
खानु नि त नि, कस्तो भयो तिम्रो पनि।
मिठो छ। यहाँभन्दा कस्तो हुन्छ त? कोही कोही मान्छेलाई नि मेला।
कसले ए के भने
टिफिनको बट्टा कता राखिदिनु है?
ऊ परेछ मान्छेन।
कसको? ए नत्र छोरा न, यहाँ भिडियो बनाएको, यहाँ मामा जुठुवाएर धुँदै गरेको। छोरा न सानी, यहाँ कोही भात पच्नु पाएको छैन, फोन हेरेको।
कोही चाहिँ भातमै सुतिसक्यो तल।
त्यो फोहोरी
गुड गर्ल त ब्याड गर्ल भयो क्या हाम्रो कान्छी।
आमा भात खाँदै गरेको
म त मिलाउँदिनँ अब त, म त सुत्दैन अब त, मिलाउँदिनँ म त, म त सुत्दैन,
हेर्दैछ, च्याउँदैछ।
म मिलाउँदिनँ अब, म एक्लै भएको अब।
कोकुले के ल्याइदिनु भयो अस्ति बजारबाट? म त भेटिनँ त आमाहरूलाई त,
कति गरिदिने यिनीहरू त। अनि 3 बजी आइपुगेको थियो।
बाबालाई चाहिँ भेटेको थिएँ मैले जाँदाखेरि।
आमाहरू
जाँदा माथिल्लो बाटो गयो,
यहाँ राखिदिनुहोस् ल।
यता ऊ भयो, क्रस भयो।
बाइकमा गएको, बाइकमा लगेको मम्मीले
तिमी यताबाट गयौ? होइन होइन, हिँड्दै बोजू नातिनी।
बाबा चाहिँ ठ्याक्क पुगिरहनु भएको थियो म जाँदाखेरि,
यता हेर, हाई भन्दै यता हेर।
देखेको त छैन, उता उतिर पुगेको छ कान्छीतिर। अब अहिले चाहिँ आयो
आज बिहान त्यति भोक लागेर धेरै खाएँ, धेरै ठुलो भयो।
नाना त्यसो गर्ने मान्छे त भेट। हाई भनिदिनु त मामालाई, हाई भनिदिनु। घाउ कहाँ छ देखाउनु त? खोइ घाउ, घाउ यहाँ कहाँनिर आया भयो बिहान? यहाँ आया हो भने त जुत्ता खोइ, चप्पल, चप्पल देखाउनु त, चप्पल, चप्पल खोइ।
तान्दैछ।
एउटा रुन्ची नाना यता छ।
म त मिल्दिनँ अब त।
भयो होला है भाइ
हुन्छ नाति,
खै कस्तो कस्तो हेर, कस्तो लागेको छ?
भिडियो यस्तो
राम्री राम्री चिटिक्क परेको ब्युटिफुल।
हल्लिएरै भएन त। चप्पल खोइ तिम्रो देखाउ, चप्पल, चप्पल खोइ रियाङ।
जाँड खानु पनि गाह्रो छ यहाँ, कोदो रोप्नु पऱ्यो यसरी राति डढाम उचालेर लाउनु पऱ्यो।
गाह्रो छ त नि। पर्छ त। हिजो पकाएको
के को जाँड पकाउनु? धान लगाइदिनु
चामल लाग्छु,
लोकल कि ब्रोइलर चामल लाउनु भएको?
यो झोलाउँछ नि त।
लोकल कि ब्रोइलर
ब्रोइलर
झोलको लागि लाउनु भएको?
लोकल होइन। तल भाउजूलाई त्यो रहेछ, म त बिर्सिरहेको। चामल चामल खै आमा भन्नु, ल्याउ त म लगाइदिन्छु भनेर।
ल्याइदिनु भएको थियो,
धेरै भएपछि त बिर्सिहाल्छु म त,
लगाउनु म चाहिँ हिँड्नु सुत्नु।
लगाइहाल्छु नि अब,
मैले यसो अल्छी लाग्छ क्या भनेर गफ गर्नु त।
पर्दैन। के त लाउँछु त के हो चार।
भोलि त शनिबार हो, म त बिहानभरि सुत्छु।
सो तल घाँस काट्यो खेताला हुँदैछ अनि भएन तिमीहरूको अहिले म
कहिले सुत्नु ल साथीहरू, हामी चाहिँ खानासाना खाइयो, अब सुत्नु लागेको। भोलि कोदो रोपाइन्छ बिहान। उफ झन्डै भयो। भोलि छुट्टीको दिन पनि सुत्नु नपाइने भयो।
भोलि र भोलि चाहिँ
भोलि चाहिँ नसुत्नु, पर्सि सुत्नु।
भोलि चाहिँ राति राति गएर मेलो सक्नुपर्छ।
भोलि सक्नु पर्दा ढुक्कै हुन्थ्यो, पर्सि एक दिन बिसाइन्थ्यो। मेरो कोठा थोत्रे भत्किगएको, केही न कामको फोरै फोहोर भए पनि साथीहरू बत्ती चाहिँ राम्रो छ है। यता मुनि चाहिँ देखाउनु मिल्दैन, त्यो बत्ती बत्ती मात्रै देखाउनु मिल्छ। अनि नेपालको झन्डा पनि राम्रो छ है, टक्क यस्तो छ। ल त्यही हो साथीहरू, आज चाहिँ भिडियो यति नै थियो। कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भोलि अझै हाम्रो रोपाइँ छ, कोदो रोपाइँ। भोलिको भिडियो झन् धमाकेदार आउनेवाला छ। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भन्दै आजलाई good night, see you next bye bye साथीहरू।